नमस्कार, यो न्यूज 24 टेलिभिजन इभिनिङ न्यूजमा स्वागत छ। पछिल्लो समय मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विवाद बनेको छ। अमेरिकी दूतावासले नै एमसीसी अमेरिकी रणनीति भएको नै भएको बताए पनि सरकारले भने एमसीसी र इन्डो प्यासिफिक फरक फरक भएको पूर्ण दावी गरेको छ। उता शीतलहरले तराईको जनजीवन कष्टकर बनेको छ भने हुस्सुले काम गर्न सक्ने अवस्था छैन। आगो ताप्नुको विकल्प पनि छैन तराईमा। तर पनि सबैको पहुँचमा न त दाउरा छ न त लत्ता कपडा। त्यसैले पनि प्रदेश नम्बर १ र २ मा गरी ५ जनाको चिसोका कारण ज्यान गएको छ। उता भ्रमण वर्ष 2020 शुभारम्भ हुन 2 दिन मात्र बाँकी छ। सरकारले 20 लाख पर्यटक भित्र्याउने योजनासहित अघि सारेको अभियानमा सहभागी हुन भारत, चीन, म्यानमार र जमैकाका पर्यटन मन्त्री नेपाल आउँदैछन्। उता अनुयायी बलात्कारको आरोपमा पक्राउ परेका सिद्धबाबा भनिने कृष्णदासलाई 3 लाख धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। यी बाहेक हामीसँग खेलकुद र अन्तर्राष्ट्रिय समाचार पनि छन्। तर त्यसअघि इभिनिङ न्यूजका हेडलाइन्स। एमसीसी अमेरिकी इन्डो प्यासिफिक रणनीति हुँदै नभएको सरकारको प्रस्तुति, संसदबाट जसरी पनि पारित हुने दावी। शीतलहर र चिसोका कारण प्रदेश नम्बर 1 र 2 मा गरी 4 जनाको मृत्यु, शैक्षिक संस्था बन्द। पैसा नपाएका उखु किसान गुनासो पोख्न संसदीय समितिमा, पैसा नदिने उद्योगीलाई कारवाही गर्न उद्योग समितिको सरकारलाई निर्देशन। अनुयायी बलात्कारको आरोपमा पक्राउ परेका सिद्धबाबा भनिने कृष्णदास गिरी रिहा, 3 लाख धरोटीमा छोड्न जिल्ला अदालत सुनसरीको आदेश। ए डिभिजन लिगमा मच्छिन्द्रको अपराजित यात्रा कायमै, एनआरटीमाथि 1-0 को सङ्घर्षपूर्ण जित।